काठमाडौँ उपत्यकामा मंगलबार साँझदेखि पुनः मेलम्चीको पानी वितरण सुरु। उपत्यकावासीलाई एक दिन बिराएर मेलम्चीको पानी वितरण गर्न खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। भक्कानिँदै बिताइन् विपिन कार्कीकी आमाले एक वर्ष। तिहार अघि दादालाई फर्काइदिन बहिनीको याचना, भन्छन् सरकारको आशा गर्दा पनि केही पत्ता लागेन। सरकारले बाढी पहिरोबाट स्थानीय तहहरूमा भएको क्षतिको मूल्याङ्कन गरी आवश्यकता अनुसार बजेट उपलब्ध गराउने, क्षतिको पूर्ण विवरण गृह मन्त्रालयले केही दिनमै सरकारलाई उपलब्ध गराउने। बाढी पीडितलाई दशैंको भन्दा गुमाएका आफन्तको चिन्ता, भन्छन् हामीलाई त दशैं होइन दशा आयो। दशैं नजिकिँदै गर्दा भक्कानिँदै देशै छोडेर विदेश जानेहरूको लर्को एयरपोर्टमा बढ्दो क्रममा बाध्यताले दशैं भुल्नु परेको गुनासो। हालैको बाढी पहिरोबाट क्षतिग्रस्त पुलमा वैकल्पिक व्यवस्था गर्न भारतबाट 20वटा बेली ब्रिज ल्याउने सरकारको तयारी। तातो पानीमा चाँडो बेली ब्रिज ल्याइने यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। काठमाडौँ उपत्यकासहित बागमती प्रदेशको धेरैजसो भूभागको पश्चिमी भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागको थोरै ठाउँहरूबाट मनसुन बाहिरियो। दशैंको टीकाको दिनमा पनि केही ठाउँमा पानी पर्ने सम्भावना। यसपालिको दशैंमा राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणहरूलाई टीका लगाइदिने, दिउँसो 3:30 बजेदेखिको समय निर्धारण। दशैं मनाउन विगत 9 दिनमा 5 लाख धेरै यात्रुले काठमाडौँ उपत्यका छाडे। आज र भोलिदेखि झन बाहिरिनेको संख्या बढ्ने ट्राफिक प्रहरीको अनुमान। दशैं मनाउन गाउँघर फर्किनेलाई सडकको चिन्ता र यात्रा जोखिमपूर्ण बन्दै केही सडक खण्ड अझै खुल्न बाँकी। बाढी पहिरो पीडितहरूको लागि कर्मचारी सञ्चय कोषद्वारा 2 करोड, नेपाल प्रहरी श्रीमती सङ्घको 5 लाख सहयोग। विपदमा सबैले जति सकिन्छ त्यति गर्नुपर्नेमा जोड। गणतन्त्र कोरिया सरकारले विपदपछिको पुनर्निर्माणका लागि नेपाललाई 5 लाख अमेरिकी डलर बराबरको मानवीय सहायता उपलब्ध गराउने, राहत पुग्नेमा विश्वास। समृद्धिका बारेमा विमर्श गर्दा वातावरण संरक्षणलाई बिर्सन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनुपर्नेमा जोड। पाकिस्तानका लागि नेपाली राजदूतमा रिता धिमाल नियुक्त। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजनाका लागि आफूले पहल गर्ने प्रतिबद्धता। साझा स्वास्थ्य सङ्कटसँग जुझ्नका लागि स्रोत जुटाउन विश्व स्वास्थ्य संगठनसँग स्वास्थ्य मन्त्री प्रदीप पौडेलको आग्रह। नेपालले स्वास्थ्य बीमा सुधार मार्फत नागरिकको स्वास्थ्य हक रक्षा गर्ने प्रयत्न गरिरहेको जिकिर। निर्वाचन आयोगद्वारा राष्ट्रपति पौडेल समक्ष आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश। आवधिक निर्वाचन संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र मुलुकको विकास एवं स्थायित्वको एउटा आधार भएको राष्ट्रपतिको भनाई। माओवादी केन्द्रले उपनिर्वाचन र आम निर्वाचनमा एक्लै लड्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। भन्छन्, म प्रधानमन्त्रीबाट हटे पनि जनताको बीचमा राम्रो आधार बनेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुझाव आयोग गठन गर्ने मन्त्री परिषदको निर्णय। आवश्यकता अनुसार निजी क्षेत्र लगायत अर्थतन्त्रका विविध पक्षहरूसँग परामर्श गर्ने समेत निर्णय। सरकार मुलुकभित्रै औद्योगिक वातावरण बनाई वैदेशिक र निजी लगानी आकर्षित गरी स्वदेशमै मर्यादित रोजगारीका अवसर सृजना गर्न क्रियाशील रहेको अर्थमन्त्री विष्णु पौडेलको भनाई। चाडपर्वको बेला जोखिमपूर्ण तरिकाले यात्रु ओसार पसार गर्ने रातो नम्बर प्लेटका गाडीलाई धमाधम कारबाही। छतमा यात्रु बोक्नेलाई 20,000सम्म जरिवाना। काठमाडौँका विभिन्न स्थानमा यात्रुसँग बढी भाडा लिने 31 जना ट्राफिक प्रहरीको नियन्त्रणमा। चाडपर्वलाई कमाउने अवसरका रूपमा नलिन आग्रह। बाढी पहिरोले ठप्प रहेको कान्ति लोकपथ मंगलबारदेखि सञ्चालनमा आयो। दशैंमा घर जानेहरूलाई सहज। बाढी पहिरोले अवरुद्ध भएको कान्ति राजमार्ग आज बिहानसम्म पूर्ण रूपमा सञ्चालनमा आउने, स्थायी डाइभर्सनका रूपमा खोलिँदै। दशैं बिदामा पनि राष्ट्रिय मानवाधिकार आयोगका केन्द्रीय, प्रदेश तथा शाखा कार्यालयहरू बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ने। नेपाल वायु सेवा निगमको न्यारोबटी जहाजले आगामी बिहिबार फुलपातीका दिन काठमाडौँ भैरहवा गर्ने उडानको सबै टिकट बिक्री। चाप थेगी नसक्नु भएकाले अर्को उडानको तयारी। ललितपुरको खोकनामा सिकाली जात्रा मनाइयो। गढी स्थापनादेखि सुरु हुने सिकाली जात्रा फुलपातीका दिनसम्म मनाउने। खोकनावासीले दशैंको सट्टा सिकाली जात्रा मनाएर रमाउने।
बडा दशैंको अवसर पारेर जनकपुर धाममा आज झिझिया महोत्सव हुने। मिथिलाको लोक संस्कृति, लोकगायन तथा धार्मिक परम्परालाई बचाउने मुख्य उद्देश्य। दशैं नजिकैसँगै देशभरका मुख्य बजारमा उपभोक्ताको भिड बाक्लिदो क्रममा सस्तो बजारमा व्यापार ठिकै, महँगोमा शून्य भएको व्यापारीको गुनासो। थप 57वटा हिमालय आरोहणका लागि खुला गर्ने सरकारको निर्णय। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत रहेका थप हिमालहरूको आरोहणका लागि अनुमति दिने निर्णय समेत भएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले हालसम्म गरेको कामको विवरण प्रस्तुत गर्यो। सरकारबाट प्राप्त बजेटको अधिकतम प्रयोग गरी 90% भन्दा माथि भौतिक तथा वित्तीय प्रगति र राष्ट्रिय गौरवका आयोजनाहरू मध्ये चुरे समितिको प्रगति सबैभन्दा धेरै भएको जानकारी। नाबालिगहरूलाई ठमेलको डिस्को प्रवेश गराउने दुईजना पक्राउ। पक्राउ पर्नेमा ललितपुरका 31 वर्षका सनिप महर्जन र सुर्खेतका 29 वर्षका सन्देश थापा रहेको प्रहरीद्वारा जानकारी। रूपन्देहीमा मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु। मृत्यु हुनेमा मोटरसाइकल चालक बुटवलका 19 वर्षका विशाल परियार र पछाडि सवार दाङका 18 वर्षका दिनेश कुँवर रहेको प्रहरीद्वारा जानकारी। र भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार एआई सम्बन्धी आविष्कारका लागि दुईजनाले संयुक्त रूपमा पाउने।